दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु। म आज फरक विषय र फरक प्रस्तुतिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक, हामीले यहाँहरूलाई औरा वास्तु पद्धति, औरा के हो, औराबाट वास्तुको परीक्षण कसरी रहन्छ अनि एक आपसमा हामीलाई कस्मिक इनर्जी मान्छे मान्छे बीच कसरी रहन्छ, जमिनको जुन औरा प्रकृति अनुसारको जमिन राम्रो छ या छैन, यी विषयवस्तुहरूमा हामीले वास्तुपरक आज यहाँहरू समक्ष लिएर हामी उपस्थित भएका छौँ। र आदरणीय दर्शकहरू, यहाँहरूले हामीलाई साइडमा अहिले हेरि पनि रहनु भएको छ र यो साइडमा हेर्दाखेरिको अवस्था र परिस्थितिहरूमा वास्तुपरक तीनवटा इनर्जीहरू रहन्छन्, जुन कि हामी मान्छे मात्र नभएर पर्यावरणहरूदेखि लिएर धेरै विषयवस्तुहरूको बारेमा चाहिँ तीनवटा परीक्षणहरू यसरी रहन्छन्। र यी तीनवटा इनर्जीहरू मध्येमा पहिलो इनर्जी कस्मिक इनर्जीलाई मानिन्छ, जुन कि कस्मिक इनर्जी भनेको जुन प्रकृति रूपी इनर्जी जुन रहेको छ, जुन शक्ति जुन हाम्रो शरीरमा अटोमेटिक रूपमा हामीले जन्मदेखि लिएर मृत्यु पर्यन्तसम्म प्राप्त गर्ने विषयवस्तु हो, त्यसलाई भनिन्छ कस्मिक इनर्जी नम्बर 1। र अनि नम्बर 2 अर्थ इनर्जी भनेर भनिन्छ, जसलाई पृथ्वी तत्त्वबाट प्राप्त हुने शक्ति। जसरी हामीलाई पृथ्वीबाट हामीले जल, तेज, पञ्चतत्व अन्तर्गतको वास्तुका वायु, आकाश, ठोस चिज, यी सारा सम्पूर्ण जति पनि विषयवस्तु प्राप्त हुन्छ त्यो पृथ्वी इनर्जीबाट अर्थात् अर्थ इनर्जीबाट प्राप्त हुन्छ। र अनि साथसाथै हामीलाई अर्को एउटा इनर्जी त्यस्तो महत्त्वपूर्ण इनर्जी हो, त्यो महत्त्वपूर्ण इनर्जी भनेको चाहिँ ग्लोबलाइजेसन अर्थात् ग्लोबल इनर्जी, हामीले नवनिर्माण गरेका विषयवस्तुहरूबाट प्राप्त हुने, जस्तै हामीले घरबाट प्राप्त हुने इनर्जी शक्ति, अनि साथसाथै हामीले मन्दिरबाट प्राप्त हुने इनर्जी, हामी यदि पसलमा दोकान गरेर बस्छौँ भने पसलको इनर्जी, या हामी कुनै पनि जागिर खानको लागि कुनै अफिसमा बसिराखेका छौँ भने त्यो आफू बसेको अफिसको एउटा इनर्जी, जसलाई भनिन्छ ग्लोबल इनर्जी। यी तीन प्रकारका जुन शक्तिहरू रहन्छन्, ती तीन प्रकारका शक्तिको कारणले गर्दाखेरि मान्छे मात्रामा जीवनयापनको क्रममा वास्तुपरक पञ्चतत्त्वमा, जस्तै जलतत्त्वमा जलको आकार प्रकार, अनि वायु तत्त्वमा वायुको आकार प्रकार, अग्नि तत्त्वमा अग्नि तत्त्वको आकार र प्रकार, अनि साथसाथै ठोस वस्तुमा जस्तै नैऋत्य कोणको पृथ्वी तत्त्वको आकार र प्रकार, चार थरीका जुन पञ्चतत्त्व अन्तर्गतका विषयवस्तुहरू जुन रहन्छन् र अनि साथसाथै पञ्चतत्त्वमा पाँच तत्त्वको सम्मिश्रणताको आकार र प्रकार हो, त्यसमा सही छ या छैन भनेर जसलाई आभा वायुमण्डल भनेर भनिन्छ, जुन कि आभा वायुमण्डल भनेको औरा पद्धति अन्तर्गतको स्क्यानिङ विधिद्वारा जुन कि पृथ्वीको भूबनौट, आकार प्रकार, जमिनको आकार प्रकार, ग्लोबलाइजेसन अर्थात् हाम्रो घर, अफिस अर्थात् हामी शयन गर्ने कक्ष अर्थात् हाम्रो किचन, भान्सा कक्ष आदिको आकार प्रकारको बारेमा र त्यसको सकारात्मक ऊर्जा शक्तिको बारेमा जान्नको लागि विज्ञान परकमा ज्ञानबाट निर्मित विज्ञानका धेरै विषयवस्तुहरू यहाँहरू समक्ष रहेका छन्। र त्यही अन्तर्गत आज हामीले यहाँहरूलाई यी विषयवस्तुहरू लिएर यहाँ उपस्थित भएका छौँ। जसरी मैले यहाँहरूलाई वास्तुशास्त्र सम्मत अन्तर्गत एउटा हामीले जुन कि स्थलगत अर्थात् भूमिको स्थानमै गएर जुन परीक्षण हामीले जुन गर्दछौँ हो, त्यो परीक्षणको क्रम एउटा फरक पद्धतिको भयो भने अहिले हामीले यहाँहरूलाई जुन औरा पद्धति अन्तर्गत, औरा भन्ने बित्तिकै आभा वायुमण्डल भनेर भनिन्छ, जुन कि आभा भनेको चाहिँ जुन एउटा कस्मिक इनर्जी अन्तर्गतको, जसलाई सजिलो भाषामा जुन कि हाम्रो दैवीय शक्तिबाट जुन प्राप्त हुने जुन शक्ति जुन रहेको छ, जसलाई पोजिटिभ इनर्जीलाई पोजिटिभ पक्षमा त्यो छ या छैन भनेर विज्ञानबाट निर्मित विषयवस्तुलाई हामी यहाँहरू समक्ष यो पहिलो प्रस्तुतिको रूपमा म लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जस अन्तर्गत यी विषयवस्तुहरूको मैले यहाँलाई परिचय गराउनु पर्दाखेरिको अवस्थामा यो एउटा जसलाई औरा भनेर भनिन्छ, यो औराको जुन सजिलो भाषामा आभा वायुमण्डल भनेर भनिन्छ, जुन आभा वायुमण्डल जस अन्तर्गत हामीले यसलाई दुईटा, जसलाई भाले र पोथीको रूपमा मानिन्छ, अर्थात् स्त्री र पुरुष जातित्वको रूपमा पनि यसलाई लिएको छ। र यसको निर्माणको क्रममा आदरणीय महानुभावहरू, जुन कि यसलाई पूर्ण रूपमा म्याग्नेटद्वारा जुन कि यो भित्री भू बनौट अर्थात् यसको जुन भागहरू जुन छ यसलाई भित्री म्याग्नेटद्वारा यसको निर्माण भएको अवस्था पनि रहेको छ।
र अनि साथसाथै यो पनि त्यसै गरी नै बनेको अवस्था पनि रहेको छ। र अनि यसमा जस्तै यदि तपाईँ आफूले एकदम बढी डिस्टेन्स, एकदम बढी दूरीको कुनै पनि चिजलाई क्याप्चर गर्नु पर्यो भने यसमा यसको लाइटद्वारा अर्थात् यसको प्रकाशद्वारा हामीले यो एकदम बढी टाढाको चिजलाई पनि यसले स्क्यानर गरेर लिएर आउँछ, चाहे कोही अस्ट्रेलियामा होस्, कोही अमेरिकामा होस्, या अस्ट्रेलियाको केही जमिनको बारेमा होस्, चाहे त्यो अमेरिकाको कुनै पनि जमिनको बारेमा होस् या कोही पनि मान्छेहरूको बारेमा पनि होस्। हो त्यो विषयवस्तुहरूको लागि भने यो हामीले अफन पद्धतिद्वारा चाहिँ यहाँहरूलाई हामीले चेक गर्न सक्दछौँ, नम्बर 1। र नम्बर 2 दर्शकवृन्द, जस्तै हामीले जुन 90 डिग्रीको जुन कोण बन्दछ र त्यो 90 डिग्रीको कोण अन्तर्गत जुन कि 360 पूर्ण 90 इन्टु 4, 9 चौको 36, 360 हुन्छ। त्यो 360 अन्तर्गत वास्तुपरकका जुन विषयवस्तुहरू रहेका छन्, 5 तत्त्वहरू यसभित्र जुन 5 एलिमेन्टहरू जुन रहेका छन् ती एलिमेन्टहरू यहाँ रहेका छन्। र जुन एलिमेन्ट अन्तर्गत जुन ईशानको एउटा कोड जुन रहन्छ, अर्को नैऋत्य रहन्छ, एउटा आग्नेय रहन्छ, अर्को वास्तुपरकको जुन कोड जुन रहन्छ त्यो वास्तुपरकको चाहिँ वायु कोड जुन मानिन्छ। अनि पूर्व पश्चिम उत्तर दक्षिण जुन कि 4 दिशा र 4 विदिशालाई यसले निर्धारण गर्दछ, यो कम्पासको काम गर्दछ, जसले गर्दाखेरि 90 डिग्रीलाई 90 इन्टु 4 गर्दा 360 डिग्रीको कोडमा यो रनिङ हुन्छ। र साथसाथै यसै गरी यहाँहरूलाई मैले अरू सामग्रीको परिचय गराउनु पर्दाखेरिको अवस्थामा जुन हामीले जग्गा जमिन भयो, मानवको जुन बानी बेहोरा भयो, अर्थात् एक आपसमा मानवहरू मिल्छन् या मिल्दैनन्, अर्थात् एक आपसमा स्त्री जातित्व बिचको बानी बेहोरा कस्तो प्रकारको हुन्छ अनि पुरुष बिचको बानी बेहोरा कस्तो प्रकारको हुन्छ, यहाँ चाहिँ 7 भुवलोक र 7 जुन भूर्लोक भनेर जुन दिएको छ यसमा चाहिँ, जस अन्तर्गत हाम्रा 7वटा यहाँ खाल्टाहरू जुन रहेका छन्, यी 7वटा खाल्टाहरू जुन छन् ती खाल्टाहरूको अलग अलग प्रकारको प्रकृति रहेको छ। र अनि यो औरा पद्धति अर्थात् यो आभा वायुमण्डलको परीक्षणको क्रममा चाहिँ यहाँ 3वटा त्यस्ता खालका प्वालहरू पनि दिएका छन्। यो म अहिले यहाँहरूलाई दोस्रो एपिसोडमा भने म यसको प्रत्यक्ष रूपमा यहाँहरूलाई परीक्षण गरेर देखाउनेछु। र यो तिनवटा भनेको सत्व, रज र तम गुणको प्रकृतिको रूपमा मानिन्छ। तसर्थ यो सत्व, रज र तम यी तीन प्रकृतिहरू भए र अनि 7 भुवलोक र अनि जुन कि यो भुवलोक, जम्बू, प्लक्ष, कुश, क्रौञ्चद्वीप भनेर यसलाई मानिएको छ भने यसलाई अतल, सुतल, तलातल, रसातल, महातल भनेर चाहिँ जसरी हाम्रो 7 लोक तल र 7 लोक माथि भएको कारणले गर्दाखेरि चाहिँ यसलाई 14 लोकको रूपमा जुन भूर्लोक, भुवलोक गरेर 14 लोक, जसलाई 14 भुवन कोष मण्डल भनेर व्याख्या गरिएको छ। र एवं क्रम यी यहाँहरूलाई मैले परिचय गराउनु पर्दाखेरि यो दुई चिजको मैले यहाँहरूलाई तीन चिजको परिचय गराएँ। र अनि साथसाथै जसलाई यो जुन म्याग्नेट लिड भनेर भनिन्छ यसलाई, र यो म्याग्नेट लिड जुन छ यसको अहिले यहाँहरूले दोस्रो एपिसोडमा यहाँहरूले यसको बारेमा विशेष विस्तृत रूपमा जानकारी पाउनुहुनेछ। र अनि आदरणीय दर्शक महानुभावहरू, हामीले नयाँ पद्धति नयाँ विकास जुन कि भारतवर्षमा यसको प्रयोग भइसकेको अवस्था रहेको छ र देश विदेशतिर पनि वास्तुको सरलीकरणको प्रयोग जुन सोइल टेस्ट भनेर भनिन्छ, माटोको प्रकृतिको टेस्ट अनि साथसाथै जमिनको टेस्ट अनि साथै त्यति मात्र नभएर एक आपसमा मान्छेहरूको पनि प्रकृति टेस्टको प्रकृतिहरू जुन रहन्छ, यदि कसैको जन्मकुण्डली छैन या कसैको तपाईँको हातहरू भनौँ न कसैको पोलेको हुनसक्छ या कसैको काटिएको अवस्था हुनसक्छ, कतिको हात नहोला या कतिको जन्मतिथि तथ्य सत्य नहोला, तिनीहरूको लागि पनि आदरणीय दर्शकहरू जस्तै यहाँहरूले देखिरहनु भएको छ। र यो हाम्रो औरा पद्धति अन्तर्गतको यदि तपाईँ आफ्नो कुण्डली कसरी निर्माण गर्ने भन्ने कुरा पनि यहाँबाट पत्ता लाग्दछ, त्यस्ता विषयवस्तुहरू रहेका छन्। र अर्को जस्तै यहाँले अहिले ग्रिनरी देख्नुभयो, यहाँ हरियो जुन प्रकृति प्रेमीको रूपमा देख्नुभयो, यो अग्नि तत्त्वको रूपमा यहाँले रातो देख्नुभएको छ, जस्तै एउटा लिड भाँडोको रूपमा देख्नुभएको छ। यसलाई हामीले टेस्टिङको समयमा जस्तै त्यसले पढ्छ या पढ्दैन, या त्यसले सम्पत्ति कमाउँछ या कमाउँदैन, एक आपसमा माया प्रेम सद्भाव कस्तो छ, ब्लड ग्रुप मिल्छ या मिल्दैन, बिहा गर्न हुन्छ या हुँदैन, या पति पत्नी बिचको प्रेम र सद्भाव कस्तो छ, हामीले जुन त्रिकाल रूपमा जन्मपत्री अर्थात् चिना त हेर्छौँ, तर त्यो नहुने व्यक्तिहरूको लागि जुन कि पाम अन्तर्गतको हस्तरेखा नहुने व्यक्तिहरूको लागि भने यहाँभित्र दर्शकवृन्द यहाँ हामीले यसरी यसलाई भित्र पठाउँदछौँ र यो म्याग्नेटसँग यसले चाहिँ एउटा कम्युनिकेसन गर्दछ। र अनि साथसाथै अब यो विधि सँगसँगै अनि अर्को हामीले येल्लो पहेँलो हामीले यो प्रयोग गर्दछौँ, यहाँभित्र प्रयोग गर्छौँ। अनि प्रयोग गरिसकेपछि उक्त व्यक्तिको हामीले हृदय वक्षस्थलबाट उसको हामीले चेक हुन्छ। यो चेक हुँदाखेरिको अवस्थामा जस्तै मानौँ पोजिटिभ र राम्रो पक्ष छ भने यसरी यो 90 डिग्रीको कोणमा गएर बस्दछ। यदि अत्यन्तै नेगेटिभ पक्ष आयो भने यसका प्रकृतिको पक्षहरूमा कहिले सिधा हुनसक्छ या कहिले गएर यसरी टक्राएर यो पछाडि पक्षमा हुन सक्दछ या यसको कोणहरू नखुल्न सक्दछ। र यो चाहिँ यो अटोमेटिक रूपमा आफै घुम्दछ। यो न तपाईँले चाहेर हुन्छ, यो न मैले चाहेर हुन्छ। यो सबै म्याग्नेट अर्थात् यहाँभित्रको जुन इनर्जी एउटा रहेको छ त्यो इनर्जीले यसरी मिलाउँछ दर्शकवृन्द। र एवं क्रम यदि तपाईँको काल सर्पयोग छ या छैन, या तपाईँ आफूलाई शरीरमा केही रोग व्याधहरू छन् या छैनन् भनेर यस्तो एउटा नयाँ प्रविधि जुन रहेको छ, हुनसक्छ दर्शकवृन्द यदा कदा विश्वास नलाग्न पनि सक्दछ। कतिपय मान्छेहरूले त ज्योतिषशास्त्र भनेको फेदशास्त्र हो भनेर पनि भनिरहनु भएको छ। हुन त तपाईँ हामी स्वयं पृथ्वी मा रहिराखेका छौँ, त्यति मात्र नभएर चन्द्र र सूर्य स्वयं तपाईँ हामी समक्ष हुनुहुन्छ। योग, कर्ण, लग्न यी पाँच चिजका युक्तिको कारणले गर्दाखेरि नै ज्योतिषशास्त्र निर्माण हुन्छ। र यही भाग अन्तर्गत वास्तु एउटा विशुद्ध विज्ञान हो। यो वास्तु इन्जिनियरिङ जुन कि इन्जिनियरिङ विधि पद्धति अन्तर्गतको वास्तुले प्रतिपादित गरेको विषयवस्तु हो। र कतिपय दर्शकहरूलाई यो विषय विश्वासको पात्र विश्वास पनि बन्न सक्छ, कतिपयलाई यो विश्वास नहुन पनि सक्दछ दर्शकवृन्द। तर यो एउटा हामीलाई पनि अनौठो विषयवस्तु लागेको छ जुन कि आज यहाँहरू समक्ष मैले लिएर आउन पाएँ। र सबै साथीहरूको र सबै इष्टमित्रहरूको सबै यहाँहरूकै सरसहयोगको कारणले गर्दाखेरि आज यो नेपालमा पहिलो प्रयोगको रूपमा आइराखेको छ, जुन कि यो पहिलो प्रयोगले पक्कै पनि व्यापकता लिनेछ। र यो चिज हामीले ठाउँ, घर, होटल, हस्पिटल अनि ठुल्ठुला व्यापार व्यवसायीहरू यी आदिका स्थानमा परीक्षण गरेर त्यसको सकारात्मक ऊर्जा शक्ति, नकारात्मक ऊर्जा शक्तिदेखि लिएर मानव मात्रभित्र रहेका नेगेटिभ पक्षहरूलाई कस्मिक इनर्जीमा परिणत गर्ने, यो आभा मण्डल जुन छ त्यो आभा मण्डललाई औरा पद्धतिद्वारा त्यसको चाहिँ ज्ञान गराउने, अनि त्यो भूमिको सकारात्मक पक्ष छ या नकारात्मक पक्ष छ या ज्ञान, शिक्षा, दीक्षाको परिस्थिति के कस्तो रहन्छ भनेर आज हामीले यो औरा विषयवस्तु अर्थात् औरालाई सजिलो भाषामा आभा मण्डल भनेर भनिन्छ। र अहिले मैले यहाँलाई व्याख्या गरेँ तीन प्रकारका इनर्जीहरू, ग्लोबल इनर्जी अर्थात् कस्मिक इनर्जी र अनि पृथ्वी तत्त्व इनर्जी, यी तीन तत्त्वको इनर्जीलाई सम्मिश्रण गरेर तपाईँ हामी समक्ष यसले स्पष्ट स्वरूपमा व्याख्या गर्ने भएको कारणले गर्दाखेरि यहाँहरू समक्ष मैले यो औरा पद्धति अर्थात् ग्लोबलाइजेसन, विश्वको क्रम सँगसँगै यहीँबाट बसेर विदेशका व्यक्तिहरूको सकारात्मक र नकारात्मक, त्यो जमिनको पनि सकारात्मक र नकारात्मक विषयवस्तुहरूलाई यहाँहरू समक्ष पस्किने मैले जमर्को भने गरेको छु।